बनाइरहेकोप्रति हामी सबैजना आभारी छौँ। उहाँलाई एकचोटि फेरि जोरदार तालीले सम्मान गरौँ। यो 3 दिनसम्म हामीले जुन तालिम गऱ्यौँ, अब प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ। म प्रमाणपत्र वितरणका लागि उपकुलपति गोपाल चित्रकारज्यूलाई र खाता अर्पणका लागि सदस्य सचिव विपिन घिमिरे सरलाई हार्दिक अनुरोध गर्दछु। म सर्वप्रथम प्रमाणपत्र लिइदिनु हुन म श्याम थाहा मात्रै लेखेको छ, थापा त होइन होला सायद, श्याम थाहा लेखेको छ, मैले यही पढेँ। यो म अल्मल्ली थाहा मात्रै लेखेको हुनाले। यसै गरी उहाँपछि
नभए
यस कार्यशालामा सहभागी अर्को सहभागी मित्र कृतन मङ्गल जोशी, उहाँलाई पनि यो प्रमाणपत्र लिइदिन अनुरोध गर्दछु। यसै गरी तयारी अवस्थामा रहिदिनु हुन म नवीन सिलवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि उहाँपछि चन्द्रबहादुर आलेज्यूलाई तयारी रहिदिन अनुरोध गर्दछु। चन्द्रबहादुर आलेपछि अशोक आचार्य, उहाँलाई पनि तयारी रहिदिन अनुरोध गर्दछु। उहाँपछि उज्जवल प्याकुज्यूलाई तयारी रहिदिन अनुरोध गर्दछु। उहाँपछि नारायण घिमिरेलाई पनि तयारी रहिदिन अनुरोध गर्दछु।
उहाँ पनि घिमिरे है, घिमिरे उहाँ पनि घिमिरे हो, घिमिरे होइन, अर्को आउँदैछ अरे।
उहाँ नारायण घिमिरे, त्यसपछि रतन बहादुर चन्द, उहाँलाई तयारी रहिदिन अनुरोध छ।
तात्तिनु पर्दैन है, उहाँ पनि घिमिरे सर है।
रतन बहादुर चन्द, उहाँपछि दिनेश महर्जनज्यूलाई तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु।
ल रतनजी, तपाईँको धेरै प्रश्नहरू सुनेँ मैले, राम्रो है, प्रश्न गर्नुभएको।
दिनेश पछि म अजय शर्मालाई तयारी रहिदिन अनुरोध गर्दछु। अजय शर्मा, अजय शर्मापछि भेषराज बेलबासे,
हजुर बधाई छ।
भेषराज बेलबासे सरलाई पनि तयारी रहिदिन अनुरोध गर्दछु। भेषराज बेलबासे, भेषराज बेलबासेपछि अभिषेक चित्रकार, उहाँलाई तयारी रहिदिन अनुरोध गर्दछु। अभिषेक चित्रकार, अभिषेक चित्रकारपछि केशव राज पौडेल, केशव राज पौडेल, केशव राज पौडेलपछि शिवपुरी शर्मा,
ल के छ त्यो बधाई छ।
शिवपुरी पछि म विकास खड्कीलाई तयारी रहिदिन अनुरोध गर्दछु। विकास खड्की, विकास खड्कीपछि निरज ढुङ्गेल, विकास खड्कीपछि निरज ढुङ्गेल, निरज ढुङ्गेल, निरज ढुङ्गेलपछि सेन्जेला शर्मालाई तयारी रहिदिन अनुरोध छ।
ल धीरजी,
सेन्जेला शर्मा, सेन्जेला शर्मापछि नरेश श्रेष्ठलाई तयारी रहिदिन अनुरोध गर्दछु।
ल बधाई। नाम कस्तो देखिन्छ?
नरेश श्रेष्ठ त्यसपछि तयारी रहिदिन छेबाङ लामाज्यूलाई अनुरोध गर्दछु। छेबाङ लामा यहाँ नभएको जानकारी प्राप्त भयो। प्रकृति शर्मा, प्रकृति शर्मा, प्रकृति शर्मा पछि निर्मल जी आचार्यलाई तयारी रहिदिन अनुरोध गर्दछु। त्यसपछि नेथन चित्रकारलाई तयारी रहिदिन अनुरोध गर्दछु। त्यसपछि गोविन्द महर्जनज्यूलाई तयारीमा रहिदिन अनुरोध गर्दछु। उहाँपछि सत्यम श्रेष्ठलाई तयारी रहिदिन अनुरोध गर्दछु। सत्यम श्रेष्ठ उहाँ पनि नभएको जानकारी प्राप्त भयो। अब त्यसपछि दीपक श्रेष्ठ, क्यामेरा नै बोकेर आउँदै उहाँपछि रमेश श्रेष्ठलाई पनि तयारी रहिदिन अनुरोध छ।
अब फोटो पनि खिच्नुहुन्छ है, खालि लेखेर
उहाँपछि स्वीकृति सापकोटालाई तयारी अवस्थामा रहिदिन अनुरोध छ। स्वीकृति श्रेष्ठ सापकोटा। त्यसपछि सुशीला मुक्तानलाई तयारी रहिदिन अनुरोध गर्छु।
तपाईँको पोर्ट्रेट
प्रमाणपत्र वितरणको कार्यक्रम सम्पन्न भइसकेको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु।
हासिल गर्नुभएको छ अथवा जुन ज्ञानको आदान प्रदान गर्नुभएको छ त्यो अवश्य फलदायी भयो होला। यदि तपाईँहरूले त्यो फलदायी भएको कुराको फिल गर्नुभएको छैन भने म आफूलाई असफल गरेर ठान्छु, जुन कुरा म मान्न तयार छैन। किनभने मैले कमसेकम पनि केही न केही मैले सिकेको छु। 30 वर्ष फोटो खिचिसकेका मान्छे, झन्डै 40 वर्ष म यहाँ बस्दाखेरि कहिलेकाहीँ मलाई लाज पनि लाग्थ्यो, ए मलाई यति पनि थाहा रहन्छ बा जस्तो लाग्थ्यो। अनि फेरि प्रश्न गर्नु मन लाग्थ्यो मलाई, यो के त भनेर सोध्नु पनि मन लाग्थ्यो। सोद्धाखेरि फेरि त्यो मेरो बेइज्जत पो हुने हो कि, सबैले मलाई हेप्ने होला, ए यसलाई यति पनि थाहा रहन्छ। म चुपचाप लागेर सिक्दै गएँ, सिक्दै गएँ। सायद तपाईँहरू पनि त्यही अनुभव होला जस्तो लाग्छ मलाई। म यो क्लियर भन्न सक्छु कि तपाईँले एउटा राम्रो टिचर पाउनु भएको छ आज। त्यसकारण म एकचोटि यहाँहरूलाई एउटा अनुरोध गर्छु कि हामी एकछिन उठेर अशोकजीलाई धन्यवाद भन्नै पर्छ, ताली। Thank you. एउटा गुरुप्रतिको सम्मान हो यो। म धेरै वर्षदेखि यो क्षेत्रमा लागेको हुनाले मलाई सधैँ महसुस एउटा फिल हुन्थ्यो कि यो विषयमा अलिकति पढ्ने, लेख्ने, बुझ्ने वातावरण कहिले आउला। मान्छेहरूलाई चाहिँ त्यो किताब पढ्नु, युट्युब हेर्नु यताउता भन्ने आफ्नो ठाउँमा छ, तर प्रत्यक्ष जुन वार्ता हुन्छ, जुन एउटा सहकार्य हुन्छ, वर्कसपमा बसेर जुन हामी काम गर्छौँ, त्यहाँ सिक्ने कुरा र आफूले घरमा बसेर अहिले हेरौँला र भरे हेरौँला भनेर बस्ने कुरा धेरै फरक कुरा हुन्छ। त्यसैले त्यो मानेमा मलाई ललितकला प्रज्ञा प्रतिष्ठानको एउटा यो प्रयास, ललितकला प्रज्ञा प्रतिष्ठान भनेर स्थापना भएको झन्डै 12 वर्ष हुन लाग्यो। त्योभन्दा अगाडि यो संस्था ललितकला संस्था भनेर नाफाको रूपमा 30औँ वर्ष अगाडिदेखि यो सञ्चालन भएको संस्था हो। तर यसलाई एकाडेमीको रूपमा यो आएको 10-12 वर्ष मात्रै भएको छ। त्यस अवधिभरभित्र यो फोटोग्राफी विषयलाई अलिकति धकेलेर यो फोटोग्राफी एउटा कला हो भनेर स्वीकार चाहिँ गरिया हो। हाम्रो प्राज्ञ रमेश खनालजीको विभाग अन्तर्गत पर्छ यो फोटोग्राफी पनि एक विधा हो भनेर उहाँले स्वीकार गर्नुभएको छ कलाको। त्यस मानेमा उहाँले कहिलेकाहीँ चाहिँ मलाई पनि झकझगाउनु भएको छ। उहाँकै प्रयासमा मलाई फोटोको एउटा पुस्तक लेख्ने प्रस्ताव आयो, जुन मैले गरेँ। त्यसै गरी समय समय फोटोको प्रतियोगिता हुन्थ्यो, त्यसमा पनि खासै पार्टिसिपेसन हुँदैन थियो। हामीले त्यसमा प्रयास गऱ्यौँ र आशा छ कि मलाई यो अब आउने हाम्रो राष्ट्रिय कला प्रतियोगिताका बेला तपाईँहरूले फोटोको विधामा हुने प्रतियोगितामा भाग लिनुहोला भन्ने म आशा गर्दछु। किनभने त्यो एउटा चाहिँ यस्तो मौका हो कि जहाँ तपाईँले सिकेका कुरा देखाउन सक्नुहुन्छ, आफू प्रस्तुत गर्न सक्नुहुन्छ। म धेरै समय लिन्न। यो कार्यक्रमबाट सबैलाई म एकपल्ट फेरि धन्यवाद भन्दै यस्ता कार्यक्रमहरू पुनः हामी गर्ने बाचा गर्दै यहाँहरूबाट म बिदा हुन्छु। धन्यवाद।
सम्बन्धित जो जतिजना सबै हुनुहुन्छ उहाँहरूलाई म एकदमै हृदयदेखि आभार व्यक्त गर्छु। म फोटोग्राफी भनेको एकदमै काम लाग्ने चिज हो। उहाँले सुरुमा पनि भन्नुभयो, हामी रौँला नरौँला हाम्रो फोटो रहिरहन्छ, त्यो चाहिँ एकदमै सत्य हो। कुनै पनि एउटा पर्टिकुलर मोमेन्टलाई हामीले सदाको लागि क्याप्चर गर्छ। अब यो कोसिसमा कसले कति काम गर्छ, के के गर्छ, कसरी ग्रोथ गर्दै जान्छ, जसले कोसिस गर्दै जान्छ उसको एक एक पर्सेन्ट भए पनि माथि जान्छ। अघि पनि कुरा भएछ, कोसिस गर्नुहोस्, तपाईँहरूको एक एक पर्सेन्ट भए पनि माथि जान्छ। कोसिसै गरेन भने केही पनि जाँदैन। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने एउटा सपना के थियो भने नेपालबाट ठुल्ठुलो राम्रा राम्रा फोटोग्राफरहरू निस्केर अन्तर्राष्ट्रिय ख्याति प्राप्त गर्नु, यो एउटा इच्छा हो मेरो आफ्नो व्यक्तिगत। अब यहाँ ललितकला प्रज्ञा प्रतिष्ठानले यो मौका दिनुभएकोमा सबजना अलिक बढी उत्साहित हुनुहुन्छ होला भनेर मलाई पक्का विश्वास छ। यहाँ तपाईँहरूमध्ये कतिजनाले के के गर्नुहुन्छ, कसैले त केही चिज सुरु गर्नुहुन्छ भनेर मलाई आश छ एकदमै, अथवा हामी सबैलाई आश छ। केही त पक्कै गर्नुहुन्छ होला नि, होइन?
गरिन्छ सर, चिनो राखिन्छ नि।
अब यसपछि पछि फेरि चरणबद्ध रूपमा अघि बढ्दै जाउँला। हामी आफ्नो चिनजान भइसक्यो, कुनै हिसाबले कनेक्ट हुन्छ भने कनेक्ट गर्दै गएर गरौँला। त्यस्तो गहिरो पढ्नु मन लाग्यो भने काठमाडौँ युनिभर्सिटी आउनुहोस्, फोटोग्राफी पढ्नुहोस्।